लासो फ्याफुला अनि नमस्कार, म कलाकार स्मिता लुङबा। तपाईहरु हेर्दै हुनुहुन्छ तेमाल अनलाइन टिभी। यस च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। थुजे छे।
नमस्ते फ्याफुला, तपाई सम्पूर्णलाई तेमाल अनलाइनमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तामाङ चलचित्र संघको अध्यक्षमा निर्वाचित हुनुभएको छ तामाङ समुदायका निकै चर्चित खलनायक बिकु थोकरज्यू र तपाईँलाई चलचित्र क्षेत्रको गरिमामय पदमा तपाईँ निर्वाचित हुनुभएको छ, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुरलाई।
यति बेला तपाईँ चलचित्र सङ्घ जस्तो तपाईँ गरिमामय पदमा तपाईँ निर्वाचित हुनुभएको छ होइन, तपाईँको अबको मिसन के हुनेछ?
अबको मिसन ममा धेरै चुनौती छ। तामाङ चलचित्र क्षेत्रलाई जुन योसम्म चारौँ महाधिवेशनका जिम्मेवारी अध्यक्षज्यूहरूले योसम्म ल्याउनु भएको छ, त्यो जुन जुन उहाँहरूले खनेको बाटोलाई मैले मजाले त्यो बाटो पिच गर्नुपर्ने मेरो जिम्मेवारी हुन्छ। जुन उहाँहरूले देखाउनु भएको बाटो मैले सुरु गर्नुभएको योजनाहरूलाई पनि कम्प्लिट गर्नुपर्नेछ र अझ मेरो आफ्नो नेतृत्वले गर्नुपर्ने काम त धेरै छ। विशेष गरी तामाङ चलचित्रले बजार प्रवर्धन गर्ने र तामाङ चलचित्र कर्मीहरूलाई राष्ट्रिय कलाकारको परिचयपत्र दिलाउनु पर्ने र तामाङ चलचित्रहरू दर्शकले सधैँ 500 1000 टिकट काटेर च्यारिटी सो गर्नको लागि हल एउटा प्रिमियर सोमा गएर हेर्नुपर्ने वातावरणलाई चाहिँ उल्टा पारेर कम्तीमा नेपाली चलचित्र हेर्ने 100 रुपियाँको टिकटले चाहिँ तामाङ चलचित्र हेराउनु पर्ने मेरोमा चुनौती छ। त्यसले गर्दाखेरि यी चिजहरूलाई बुद्धगत रूपमा अगाडिको प्लानहरू मैले बनाउनु पर्छ र मेरो भावी योजना भन्ने कुरो त अब मैले अहिले यहाँ भन्नुभन्दा पनि म काम गरेर देखाउँछु। पक्कै पनि त्यो कामबाट नै तपाईँहरूले मेरो भावी योजना के रहेछ, भावी योजना कस्तो रहेछ र भावी योजनामा के गरेछ भन्ने चाहिँ तपाईँहरू आफैले जुन सञ्चार क्षेत्रका साथीहरूले देख्न सक्नुहुन्छ।
तपाईँको मुख्य भिजन चाहिँ के हुन्छ भनेर सोच्छु। तपाईँको मुख्य तपाईँ निर्वाचित भइसकेको छ, तपाईँ निर्वाचित हुनुभएको छ, तपाईँ अबको प्लानिङ अथवा मुख्य तपाईँको अब चलचित्र क्षेत्रको तपाईँको मुख्य तपाईँको कदम कसरी चाहिँ अगाडि बढाउनुहुन्छ तपाईँ?
मेरो मुख्य भूमिका, मुख्य दायित्व, मुख्य चाहिँ पहिलो नम्बर भनेको विशेष गरी तामाङ चलचित्रलाई कसरी बजारीकरण गर्ने र तामाङ चलचित्र बनाएर तामाङ चलचित्र निर्माताको पैसा कसरी उठाउने र तामाङ चलचित्र खेल्ने कलाकारहरूलाई चाहिँ तामाङ चलचित्रमा अभिनय गरे बापत बाँच्न सक्छ या सक्दैन भन्ने चिजलाई चाहिँ हामीले प्रश्न उत्तर दिनै पर्दाखेरि आम मानसमा चाहिँ के चाहिँ प्रश्न पार्न सक्छ भने अबको दिनहरूमा मेरो नेतृत्वले चाहिँ तामाङ चलचित्र खेलेर पनि तामाङ चलचित्रकर्मी बाँच्न सक्छ र बचाउनु पर्छ भन्नेलाई मैले प्राथमिकता दिइन्छ।
तपाईँको नेतृत्वमा धेरै जम्बो टोली छ है,
होइन, यो पहिलाको कार्य समितिभन्दा केही दुई तिनजना हामीले थपेका हौँ, किनभने मैले भने समावेशी जस्तै हामी 12-13वटा तामसलिङ जिल्लाको जुन जुन तामाङ बस्तीबाट चाहिँ नि तामाङ चलचित्र क्षेत्रमा लाग्नुभएको छ, सिङ्गो सबै साथीहरू समेटेर तपाईँले देख्नुभयो अघि नै मेरो टिममा तामाङ चलचित्र निर्माता हुनुहुन्छ, तामाङ चलचित्र निर्देशक हुनुहुन्छ, तामाङ चलचित्रका चलेका चलेका कलाकारहरू हुनुहुन्छ। उहाँहरू सबैले समावेशीमा हामीले तामाङ चलचित्र सङ्घमा नेतृत्व लिएको हौँ। पक्कै पनि हामीले यो आज त म यति उत्साहित छु कि पक्कै पनि मैले मेरो तामाङ चलचित्र इतिहासकै पहिलो होला, विशेष गरी तामाङ चलचित्रकर्मीहरू यसरी झम्क भेट भएको र यसै उसलाई चाहिँ सफलतालाई निरन्तरता दिनको लागि अब दिनहरूमा अझ तामाङ चलचित्रकर्मी अझै टुटफुट भएका केही साथीहरूलाई गोलबद्ध रूपमा अगाडि लिएर चाहिँ हामी तामाङ चलचित्रको हकको लागि, तामाङ चलचित्रको हितको लागि र तामाङ चलचित्रकर्मी सबै चाहिँ जुन जुन हुनुहुन्छ निर्माण पक्षको, अभिनय पक्षको, जो चाहिँ निर्देशक पक्षको सबै कलाकारलाई चाहिँ हामीले संरक्षण गर्नको निम्ति तामाङ चलचित्र सङ्घले चाहिँ के भूमिका खेल्छ र भूमिका रहन्छ।
तपाईँको नेतृत्वमा कति वर्षको यो अवधि हुनेछ?
अब यस्तो अघि नै साथीहरूले भन्नुभयो, नेतृत्व कति वर्ष रहन्छ भन्ने ठेगाना हुँदैन। मैले सच्चा काम गर्यो, चलचित्रको हितको लागि काम गर्यो, चलचित्रकर्मीको हितको लागि काम गर्यो भने म अझै पनि लम्बिन सक्छ र मैले चलचित्रकर्मीको हितको लागि काम गर्न सकिनँ र चलचित्र चाहिँ तामाङ चलचित्र संरक्षणको लागि काम गर्न सकेन भने मैले एउटा आफूले के काम गर्न सकेन भने मेरो नेतृत्व भोलि नै टुङ्गिन सक्छ। र मैले तामाङ चलचित्रले अगाडि बढाउन सक्यो र तामाङ चलचित्र कर्मीहरूको हक र हितको लागि संरक्षणको लागि लड्यो भने यो नेतृत्वको समय हुँदैन।
आजको मितिबाट तपाईँलाई ठुलो जिम्मेवार तपाईँको काखमा जिम्मेवार सुम्पिसकेको छ, के तपाईँले यो नेतृत्वलाई सही ढङ्गबाट सञ्चालन गर्न सक्नुहुन्छ?
ममा आँट छु, पक्कै पनि सम्पूर्ण साथीहरूले पनि सपोर्ट गर्नुभयो। धेरैभन्दा धेरै साथीले चाहिँ नि अन्तिममा आएर ल बिकु थोकरले नै अध्यक्ष हुनुपर्छ, बिकु थोकर नै क्यापेबल छ, तामाङ चलचित्र सङ्घ चाहिँ बिकु थोकरले चाहिँ नि नेतृत्व गर्यो भने के चाहिँ नि हदसम्म चाहिँ नि हामीले के गर्न सक्छ भनेर मेरो यत्रो युनिटका साथीहरू आउनु भएको छ। मलाई त एकदम ढुक्क छु। तामाङ चलचित्र सङ्घमा मैले नेतृत्व गरिरहेको र मेरो नेतृत्वको जुन टिमहरू चाहिँ मसँग पाइरहेको थिएँ, पक्कै पनि मैले यो पाँचौँ महाधिवेशनबाट जुन हाम्रो टिमले चाहिँ जिम्मेवारी पाएको छ, तपाईँले केही महिना त भन्दिनँ, 1-2 वर्ष बिचमा हामीले के न के पहिलाको कार्यकालका अध्यक्षज्यूहरूले गर्नुभएका जुन अब पेन्टिङ रहेका कामहरू पनि म फाइनल गर्छु र अरू कार्यदिशा र कार्ययोजनालाई पनि म अगाडि बढाउँछु र म सक्छु जस्तो लाग्छ।
तपाईँको कार्यकाल मात्र 2 वर्षको लागि, 2 वर्षको अन्तरालमा तपाईँले कसरी तपाईँको पेन्डिङ गरेको काम गर्नु र आफू तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ त?
होइन, मैले अघि भनेन, यति हामीले परिवर्तन गर्न चाह्यो भने भोलि सक्छ र परिवर्तन गर्न चाहेन भने फेरि पाँचौँ वर्ष भयो नि सक्दैन। त्यसले गर्दा मेरो मुख्य उद्देश्य भनेकै मैले भनिसकेँ, म चलचित्रमा किन खेलेँ त, म तामाङ चलचित्र क्षेत्रमा किन आएँ त भन्दाखेरि मेरो उद्देश्य भनेको तामाङ चलचित्रको माध्यमबाट समाजलाई के न के परिवर्तन दिउँ, आफ्नो धर्मलाई संरक्षण गरौँ, आफ्नो संस्कारलाई संरक्षण गरौँ भनेर मैले जुन अभिनय यात्रा सुरु गरेको थियो, हुँदा हुँदा आज मैले जुन एउटा सिङ्गो तामाङ चलचित्र कर्मीहरूको एउटा जुन संस्था तामाङ चलचित्र सङ्घको नेतृत्व लिएको छु, पक्कै पनि ममा के भिजन नभइकन र म के गर्न सक्दिनँ जस्तो हार खाएर चाहिँ मैले नेतृत्व लिएको होइन। पक्कै पनि ममा आँट छ, मसँग सपोर्ट गर्ने मेरो टिमहरू छ। त्यसले गर्दाखेरि तामाङ चलचित्र क्षेत्रलाई कुनै पनि हालतमा राज्यबाट पाउनुपर्ने सुविधाको लागि लड्नेछौँ। तामाङ चलचित्रलाई चाहिँ बजारीकरणमा विशेष गरी तामाङ चलचित्र बनाउनु मात्रै ठुलो कुरो होइन, तामाङ चलचित्र बनाएर हलसम्म लगेर चाहिँ देखाएर जो निर्माताले पाउनुपर्ने रकम थोरै मात्रै भए पनि मेरो नेतृत्वबाट र मेरो जुन कार्यकालमा चाहिँ यो सुरुवात हुन्छ र म तपाईँले प्रतिबद्ध पनि जाहेर गर्न चाहन्छु। केही महिनाको अन्तरमा कम्तीमा एक हप्ता मात्रै भए पनि प्रत्येक चलचित्र जहाँ जहाँ तामाङ बस्ती छ त्यो चलचित्र हलहरूमा तामाङ चलचित्र प्रदर्शन गरेर म एकदमै मैले यतिखेर बोलेको छु, तपाईँले सोध्नुहोस्, घचघचाउनुहोस्, जुन दिन मैले त्यो काम सुरु गर्दैन र जुन दिन म त्यो काममा असफल भएको देखेँ भने तपाईँले घचघचाउनुहोस्, बिकु थोकरजी तपाईँले यतिखेर यो भनेको थियो खोइ त भन्नुहोस्, म त्यतिखेर मैले आफ्नो नेतृत्वलाई म असक्षम महसुस गरेर म आफै स्वतः निस्केर जानेछु। र म यति पनि तपाईँलाई प्रतिबद्धता र एकदम ग्यारेन्टी के दिन सक्छु भने केही महिनामा तामाङ चलचित्र चाहिँ प्रत्येक हलमा कम्तीमा दर्शक चाहिँ आइदिनु पऱ्यो। प्रत्येक हाम्रो मात्रै जिम्मेवारी होइन, सिङ्गो आम तामाङ समुदायका तामाङ चलचित्र प्रेमी दर्शकहरू पनि जिम्मेवारी हो। जो हामीले हलमा चलचित्र रिलिज गरिराख्दाखेरि मेरो तामाङ चलचित्र हो भनेर सबैले बुझेर चाहिँ हलमा आएर चलचित्र हेर्न चाहिँ मेरो अनुरोध पनि छ र हामीले हलमा चलचित्र प्रदर्शन गर्नेछौँ।
आफ्नो कार्यक्षेत्रमा तपाईँ भोलिबाट लाग्नुहुन्छ या पर्सिबाट, कहिलेबाट? तपाईँ निश्चित ठाउँ तोक्नुहोस् त, तपाईँले निश्चित दिन।
अब त म अघि जुन मैले अघि शपथ खाने बित्तिकै मेरो सुरु भइसक्यो। जब म हिजोको दिनमा जति मेरो तामाङ चलचित्र सम्बन्धी तामाङ चलचित्र सङ्घ सम्बन्धी जिम्मेवारी थियो त्योभन्दा दुई गुणा मलाई जिम्मेवारी थमेपछि म अब पक्कै पनि जति म 80 स्पिडमा दौडेको थियो भने अब 100 स्पिडमा दौडिन मलाई जरुरी छ। यत्रो साथीहरूले फुल सपोर्ट गर्नुभएको छ, त्यो साथीहरूको सपोर्टले म खेर जान दिन्न।
धन्यवाद छ तपाईँलाई, तपाईँको कार्यकालले सफलता मिलोस्, शुभकामना।
धन्यवाद तपाईँ तिमाल अनलाइनका सम्पूर्ण युनिटहरूलाई, विशेष गरी तपाईँ सुदिन धोङजी र हाम्रा ग्याम्जो थोकरजीलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। मेरो अनुरोध पनि गर्न चाहन्छु, जुन यो तपाईँहरूको युट्युब च्यानल हेरिरहनुभएका देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पक्कै पनि तामाङ चलचित्रलाई माया गरिदिनुहोस्। हामीले हलसम्म चलचित्र प्रदर्शन गर्छौँ। तपाईँ हलसम्म गएर जुन तपाईँले मैले नेपाली चलचित्र हिन्दी चलचित्र नहेर्नु भन्दिनँ, हिन्दी चलचित्र नेपाली चलचित्र हेर्नुहोस् र केही चलचित्र चाहिँ हाम्रो भाषा र हाम्रो धर्म हाम्रो संस्कारको संरक्षणको निम्ति बनेका तामाङ चलचित्र पनि हलसम्म गएर हेरिदिनु हुन मेरो 10 औँला जोडी अनुरोध गर्न चाहन्छु। जुन दिन तपाईँहरूले हलमा गएर माहौल बनाउनुहुन्छ त्यो दिन हामीले चलचित्र चाहिँ हलमा रिलिज गर्नलाई र एउटा चलचित्र निर्मातालाई प्रोत्साहन मिल्नेछ भन्दै पुनः तपाईँहरूको सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु। लसो फ्याफुल्ला।
तपाईँको चुनौती र सम्भावनाबारे के छ?
अब त्यही मैले भने नि, गाह्रो मान्यो कामै गरेन भने चुनौती पनि छ, सम्भावना पनि छैन। तर गाह्रो मानेन मैले चाहिँ नि भनौँ न, म स्वतः त अब त्यतिकै म तामाङ चलचित्रको लागि के गर्छु भनेर हिँडेको मान्छे र मेरो लागि गाह्रो त्यति छैन। चुनौती मेरो लागि भनौँ भने काम गर्नलाई केही छैन, मलाई एकदम सम्भव छ। जति पनि मैले अघि नै भनिसकेँ, म यहाँबाट उद्घोष गर्दिनँ, म यो गर्छु त्यो गर्छु भनेर म भन्दिनँ। जुन दिन मैले तामाङ चलचित्र हक हितको लागि तपाईँहरूले समाजमा गरेको काम देख्नुहुन्छ त्यतिखेर भन्नुहोस्, पक्कै पनि तपाईँले यो काम गरेको चाहिँ सही रहेछ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। म यो चिजले म चुनौती, मैले अघि नै भनिसकेँ, चुनौती यो अर्थमा लिन्छु कि जुन कि तामाङ चलचित्रका अधिकांश साथीहरूले बिकु थोकर अध्यक्ष चाहिन्छ, बिकु थोकरले अध्यक्ष बनाउनुपर्छ भनेर जुन मलाई सपोर्ट पाएँ, त्यो सपोर्टलाई मैले कहिल्यै भुल्दिनँ। र अघि नै भनिसकेँ, म एकदम जतिखेर मैले अघि नै उद्घोष गरिसकेको छ, राति 24 घन्टा, रात नभनिकन 24 घन्टा तामाङ चलचित्र र तामाङ चलचित्र कर्मीको हक हितको लागि मेरो नेतृत्व रहन्छ, म लाग्नेछु।
हस् त, धन्यवाद।
धन्यवाद।
यसै गरी हामीले तामाङ समुदायका निकै नै चर्चित नायक हुनुहुन्छ र यो पाँचौँ अधिवेशनबाट निर्वाचित हुनुभएका उपाध्यक्ष कुमार मोक्तानज्यूसँग पनि म केही प्रतिक्रिया लिन चाहन्छु। भर्खरै मात्र तपाईँ उपाध्यक्षमा निर्वाचित हुनुभएको छ, अबको तपाईँको लक्ष्य अथवा तपाईँको योजना के हुनेछ?
पक्कै पनि उपाध्यक्ष भइसकेपछि हिजोको दिनमा तामाङ कलाकार रहेर चलचित्रको लागि धेरै काम गरियो। आज तामाङ चलचित्र सङ्घको उपाध्यक्ष भएको छु। त्यसले गर्दाखेरि सङ्घको नेतृत्वमा एउटा कार्य नेतृत्वमा बसेर सङ्घको हक हितको लागि लड्नको लागि नै मेरो अब काम रहन्छ अबको यात्रा।
अबको तपाईँको यात्रा।
हजुर।
तामाङ चलचित्र क्षेत्रमा तपाईँ धेरै वर्षदेखि अथवा धेरै अगाडिदेखि तपाईँ यो क्षेत्रमा लागिरहनु भएको छ। तपाईँ जसरी यो आफ्नो जिम्मेवार तपाईँले सम्हाल्दै हुनुहुन्छ उपाध्यक्ष रूपमा, होइन? अब तपाईँहरूले यो सिङ्गो चलचित्रकर्मीहरूले तपाईँ कसरी समेट्दै हुनुहुन्छ?
सर्वप्रथम त म पहिला विगत दुई कार्यकालदेखि कार्य समितिमा छु तामाङ चलचित्रमा। यहाँ पहिला पनि मैले धेरै चलचित्र कर्मी साथीहरूलाई समेटिन्थ्यो, मैले बोलाउँथ्यो, उहाँहरूलाई एक ठाउँमा राखेर एउटा तामाङ चलचित्रको एक ग्रुप त हुनुपर्छ है भन्ने खालको एजेन्डा पहिला पनि मसँग थियो। अहिले म उपाध्यक्ष भइरहँदाखेरि तामाङ चलचित्र संस्थाको हितको लागि अझै पनि हाम्रो छरिएर बसेको चलचित्रकर्मीहरूलाई एकै ठाउँमा ल्याएर एकबद्ध रूपमा अगाडि बढ्ने भन्ने चाहिँ मेरो एउटा सोच पनि छ र यदि यो संस्थाले मलाई जिम्मेवारी दियो भने त्यहाँ चाहिँ म लाग्ने पनि छु।
तपाईँहरूको मुख्य टिमको योजना के हुनेछ? पहिलो मुख्य योजना।
अहिलेको टिमको योजना अघि कार्य योजनामा प्रस्तुत पनि भएको छ। यसपालिको हुन त योभन्दा विगत दुई कार्यकाल म थियो, त्यतिखेर पनि हामीले ठुलो धेरै राम्रो कुराहरू गरे। तर अहिले आएर हाम्रो जातीय नाराहरू बोकेर जुन हामी चलचित्रको लागि सेन्सरसम्म लड्नुपर्ने अवस्थाहरू छ, कार्यनीतिहरू हल नपाएकोदेखि लिएर चलचित्र कलाकारहरूलाई अस्तव्यस्त के गरी भोलि दुर्घटना भइहालेमा के गर्ने भन्ने खालको कुराहरूमा अलिकति हामीसँग नभएको हुनाले अबको कार्य समितिले त्यो कुराहरूलाई पनि राखेर यदि तामाङ कलाकारहरूलाई के भइहाल्यो भने एउटा हेर्ने कोषदेखि लिएर हरेक कुरा राज्यसँग लड्नुदेखि लिएर हल व्यवस्थापन, ठाउँ ठाउँमा चलचित्र प्रदर्शनदेखि लिएर अन्तर्राष्ट्रिय बजारीकरण, यो सबैलाई अगाडि बढ्ने हिसाबले चाहिँ हाम्रो कार्य योजनाहरू प्रस्तुत भएको छ।
पाँचौँ राष्ट्रिय महाधिवेशनबाट तपाईँ केन्द्रीय उपाध्यक्ष रूपमा तपाईँ निर्वाचित हुनुभएको छ। तपाईँलाई हाम्रो तिमाल अनलाइन टिभीको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु।
सर्वप्रथम तिमाल अनलाइन टिभीको सम्पूर्ण टिम लगायत मेरो तामाङ चलचित्र प्रेमीहरू, तामाङ चलचित्र साथीहरू, जुन मलाई यो पोस्टको लागि मनोनयन गर्नुहुने सम्पूर्ण साथीहरूलाई म हृदयदेखि नै लसो फ्याफुला थुचेजी भन्न चाहन्छु।
धन्यवाद छ तपाईँलाई।